Hi everyone, welcome to Suju Vlogs. For more videos like this, please like and subscribe. Press the bell icon.
Hello guys, welcome to Suju Vlogs. हाम्रो भ्लग नम्बर कति हो है? थर्ड होइन?
Day 3।
Day 3। हजुरहरूलाई स्वागत छ। अनि यहाँ चाहिँ बुढीले यहाँ ठ्याक्क चिया बनाउँदै है। म चाहिँ आज यो क्यामेरा अस्ति बिग्रेको थियो भन्दै थिएँ नि त, यो प्याकिङ गरेर अब पठाइदिनु लाग्यो कि। टेप रहन्छ, फर्म सम लिएर आएँ। अब बेबीले यहाँ चिया बनाउँदै गर्छ, अनि म चाहिँ यहाँ 7-Eleven गएर फर्महरू लिएर आउँछु अनि ट्याक्क प्याकिङ गरेर अनि आज पठाइदिने होइन बेबी।
जाऊ छिटो,
कस्तो रिसाएको हेर अनि हेर क्यामेरातिर फर्केर हाँसी फेरि।
जाऊ छिटो भनेको हजुर
तर यो रिसाइ थियो भर्खरै गाइस है। अनि मैले फेरि किन रिसाएको भनेर क्यामेरा देखाएर अनि फेरि हाँसिदिएँ क्या। अब खोइ बेबी यता हेर त, यता हेर न, ठ्याक्कै ऱ्याबिट जस्तो खायो।
के हुन्छ हुन्छ है।
यो मैले सानो खरायो पालेको हो ल, होइन त?
सानो होइन, ठुलो हरायो, ठुलो हरायो।
ठुलो खरायो हो। हस्
ए मैले एक्सेप्ट गरेँ होइन, हरायो भनेर।
हस्।
आयो
ल गाइस, म 7-Eleven गएर टेप लिएर आउँछु अनि त्यसपछि टेप किनेर भर्खरै आएँ। बेबीले चिया बनाएर बेबी लडिसक्नु भयो यहाँ। अहिले कामबाट भर्खरै आएको गाइस है। तल आउनु त, मैले कार्ड लिएर आएन भनेको। ए पप
ल्याएन।
अह
हस्, thank you.
चिया अहिले त चिया राख, अहिले जाँदाखेरि अब त्यो पुऱ्याउनु जानु पऱ्यो नि त फेरि।
खाना नि खाऊ त छोडिदियो अब खाना खानु पर्ने फेरि।
ल ल भोलि हामीलाई कस्तो हेर। हस् ल, अब हामी टाल्छौँ। पेपरहरू होला नि हामीसँग, छ कि बेबी?
छैन हामीसँग पेपर छैन।
कस्तो हेर्न अब फेरि यस्तै ल्याङ गर्थ्यो अनि
मिठो भयो चिया।
मासिस जो पेपर सिन्छ
के कपडा हालिदिएर हुन्न? के हो त्यो?
रेसिपी हो त।
यसो नि मैले लेखेको छु है।
नेम कोड
तिम्रो त नाम मात्रै हो कपीको, केही पनि लेखेको हुन्न। मैले त भ्याउने लास्ट कपी भ्याउने मैले हो, सब मेरो ह्यान्डराइटिङ हो त्यो।
त्यो चाहिँ
हो कि नै भन, हो कि नै?
के यो कपी
मलाई च्यात्ने माया लाग्छ कि त्यो यस्तो यस्तो गरेर बेलले होइन, यस्तो मलाई त्यस्तो च्यातिन्छ।
अब यहाँ सेफ्टी चाहिएन, कस्तो हो र?
चाहियो चाहियो। फेरि यस्तो यस्तो चाहिँ किन गर्नुपर्छ र गरेर त्यो फेरि गरेर त हात हो, त्यस्तो किन गर्नुपर्छ?
यसरी थुक लागेको क्या, यो नेपाली हो नि त, कस्तो हो र बेबी?
अनि त्यो त नेपाली त्यस्तो गर्छ नि सबैले,
ल पैसा गन्दा गरेर गर्ने हो भगवान्।
भगवान्को कसम।
तिमीले अहिले त्यो मौका पाइ छैन, त्यही भएर थाहा छैन। अलि पैसा भएपछि अनि त्यसपछि म दिन्छु बेबी तिमीलाई त लाएर।
पैसा गर्ने मौका
फेरि अनुहार त नसोच। ल
किन यस्तो भयो? अब यो चाहिँ हाम्रो यो प्याक भयो ल, प्याक भयो।
कस्तो हो र त्यो कुना गरेर भन्ने।
यो चाहिँ हाम्रो प्याक भयो। अब चाहिँ यो चाहिँ हामीले अब लगेर उस गर्ने, कोरियर गर्ने। अनि अब यो बनेर कति दिनमा आउँछ अनि हामी भन्छौँ ल, यसको रिभ्यू दिन्छौँ ल। ल यो चाहिँ मेरो बुढा, यो चाहिँ मेरो ज्वाइँ। भ्लग है, भ्लग गाइज, भ्लग। भ्लगलाई चाहिँ छुट्टै हो कि यो वाला थम्बनेल भ्लग।
क्या
देऊ नि त एउटा केही रियाक्सन।
के म त रियाक्सन।
गाइज, अब हामीहरू चाहिँ भर्खरै 7-Eleven गएर त्यो के भन्छ क्यामेरा चेक गरेर आयौँ। अब रिसिप्ट चाहिँ यो हो हाम्रो, देखाइदियो।
रिसिप्ट कस्तो हेर ल।
रिसिप्ट चाहिँ हाम्रो यो हो गाइज। अनि अब चाहिँ हामी घर जाँदैछौँ। हामीले यहाँको एमबाट चाहिँ रुम, हाम्रो रुम 2 मिनट ठ्याक्कै बस्नु, 2 मिनट,
2 मिनट।
2 मिनट मात्रै हो गाइज, 2 मिनट एकदम होइन।
हस् बेबी कस्तो र भाइरल हुन्छ भनेर त्यस्तै गरिदिने।
के थाहा बाइचान्स भाइरल भइदियो भने त भइदिइहाल्यो नि हो र, के छ र भयो भने त। ओहो ओहो सेलिब्रेटी, आमा कोरियामा सेलिब्रेटी, सेलिब्रेटीको अनुहार हेर गाइज, यस्तै है।
ऱ्याबिट।
अघि वाला इन्सिडेन्ट भन्छु ल म।
के?
एउटा इन्सिडेन्ट चाहिँ के भएको थियो भने गाइज, एउटा मतलब मेरो इक्जाम थियो कि, अनि म इक्जाम दिन गएको थिएँ होइन। अनि मैले एउटा कस्तो भने तिनीहरू ग्रुपमा 3जना थिए, 3जना भाइहरू थिए, अनि म चाहिँ एक्लै थिएँ क्या। अनि त्यो 2जना भाइहरू चाहिँ मसँग बोलेको थिए, इक्जाम कस्तो भयो तपाईँको भनेर, अनि नेपालीमै। अनि त्यसपछि मैले चाहिँ अनि अँ ठिकै ठिकै भयो, राम्रै भयो, तिमीहरू कस्तो भयो भनेर सोधेँ। अनि अँ राम्रै भयो। अनि अर्को एउटा चाहिँ मतलब कस्तो भन्नु अब त्यो भन्न त मिल्दैन कि हामीले फेरि खुल्लेआम, तैपनि भन्न मिल्दैन होला, कस्तो अक्कडवाला हुन्छ कि कुनै कुनै बेला यस्तो हुन्छ नि त। मतलब हामीले फेरि जज गर्छौँ नि त कलर हेरेर, अनि मतलब स्ट्रक्चर हेरेर यो कन्ट्रीको होला त्यो कन्ट्रीको होला भनेर। त्यही मध्येमा म पनि एउटा पापी परिहालेँ। अनि त्यो भाइ चाहिँ हल्का कस्तो होइन ब्ल्याक ब्ल्याक थियो कि, अनि त्यो भाइ चाहिँ मलाई जस हाम्रो कन्ट्रीको चाहिँ होइन अरू कन्ट्रीको होला, अथवा मतलब अफ्रिकन इन्डोनेसिया हुन्छ नि, इन्डोनेसियन कालो कालो हुन्छ नि होइन, अनि होला भन्ने सोचेर अनि पछि अनि 3जना थियो तिनीहरू, अनि उसलाई मात्रै कस्तो त्यो मतलब छुट्याए जस्तो हुन्छ नि त, मतलब नबोल मतलब अलिकति केयर नगरे जस्तो अलिकति त्यो भएको हुन्छ नि त भनेर सोधिहालेँ। अनि सोध्नु पनि मेरो पनि गल्ती हो त्यति बेला। अब त्यही 2जना नेपाली छन् भने त मैले तिनीहरूलाई सोध्न पनि सक्थेँ, नेपाली नै हो साथी भनेर नि। तर मैले सोधिनँ गाइज, म 2जनासँग नेपालीमा बोलेँ, उसँग चाहिँ म इङ्ग्लिसमा बोलेँ, कस्तो भयो हजुरको इक्जाम भनेर इङ्ग्लिसमा सोधेँ गाइज मैले। अनि मेरो यति बिल्ला भयो, यति बिल्ला भयो, तपाईँहरू सोच्नु पनि सक्छ, यति बिल्ला भयो। अनि त्यो भाइले मलाई के भन्यो थाहा, मैले त्यस्तो भनेर सोधेको, मैले इङ्ग्लिसमा सोधेँ तपाईँको इक्जाम कस्तो भयो भनेर।
कस्तो नाक मात्रै देखाएको हेर अनि
अनि त्यो भाइले मलाई के भन्यो थाहा, ठिकै ठिकै भयो भनेर भन्ने।
खै खासै हाँसो लागेन बेबी, तर बेबीलाई सुन न।
मेरो अनुहार त्यति बेला हेर्न लायकको थियो, मेरो अनुहार हेर्न लायकको थियो मेरो त्यति बेला। म त्यति बेला मलाई डर पनि लाग्यो, त्यति बेला मलाई लाज पनि लाग्यो, त्यति बेला मलाई कस्तो बेकुफ, म बेकुफ रहेछु जस्तो पनि लाग्यो है। कस्तो इन्सल्ट भयो मेरो त्यति बेला। अनि कस्तो मतलब कस्तो खालको लाग्यो, मैले कस्तो मतलब गर्न नहुने कुरा जज गरेँ टाइपको भयो गाइज। यो चाहिँ हाम्रो लागि मतलब हामी अब आउट अफ कन्ट्री छौँ भने चाहिँ हाम्रो लागि यो एउटा सोच्ने कुरा हो जस्तो लाग्छ। झ्याप्प जज नगर, किनभने मेरो पनि बुढा कालो कालो छ नि त, मेरो पनि बुढा कालो कालो, घरिघरि कसै कसैले फेरि के भनिदियो भने त हो कि नै होइन। कालो भने ह्यान्डसम छ नि त गाइज होइन, ह्यान्डसम।
ल के गरेको यो? यो भिडियो काट्नु पर्ला जस्तो लाग्यो, तिमी ओभर एक्टिङ हान्यो।
गाइज हामी घर आयौँ ल।
ल गाइस, ए बेबी यता, म चाहिँ यता। रुम पनि 5 फ्लोरमा छ। हजुर, चप्पल कोरियामा हो। अझ एक फ्लोर है। ल होइन होइन, हाम्रो रुम चाहिँ यो हो होइन। ल
आजलाई चाहिँ गाइज
गाइस, आजको भ्लग यति नै हो। यो बेड यस्तो छ हालत।
ऊ भाइले जानुभयो।
भोलि आउँदाखेरि लिएर गयो हुन्छ अब।
Bye bye.
ल ल, bye guys, see you on day 4. Bye.